सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म विशेष यहाँलाई हार्दिक नमन गर्दै आज भने हाम्रो आरा धरानको माथिल्लोपट्टि रातो कलरको घरमा हाम्रा यो जुन किचनको डिपार्टमेन्ट सम्हालिरहनुभएका कोअर्डिनेटर शिव नाना दिदीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ल सेवा कालाङ्ने बट्टे बट्टे।
आजको विशेष चाहिँ जुन श्रमदाताज्यूहरूलाई तपाईँले विगतका दिनहरूमा पनि तपाईँको आफ्नो संयोजकत्वमा विभिन्न दाताहरूबाट खानाको डोनेसन ल्याउनु भएर यहाँ सबैजना दिदीबहिनीहरू सबैजना मिलेर खानाहरू पकाएर खुवाइरहनु भएको अवस्था जगजाहेरै छ। यद्यपि आजको विशेष खाना के रहनेछ र खाना को लागि चाहिँ कोअर्डिनेटरको हिसाबले तपाईँले जति पनि गरिरहनु भएको छ त्यो सराहनीय नै रहेको छ। यद्यपि आजको खानाको लागि प्रायोजन कसले गर्नुभएको छ यसो हजुरले चाहिँ जानकारी गराइदिनुहोस्।
तपाईँको अनलाइन मिडियाको के भन्नुभयो?
धारापानी अनलाइन मिडिया।
ल, धारापानी अनलाइन मिडियालाई सबैभन्दा पहिला चाहिँ म धन्यवाद दिन चाहन्छु। आज मेरो सबैभन्दा पहिला ओपनिङ चाहिँ धारापानी अनलाइन मिडिया भाइले गर्नुभएको छ र यो देश विदेशमा रहने सम्पूर्ण दाताले पनि हाम्रो चाहिँ हेरिदिनु होला। विशेष गरेर हाम्रो यो मेयर हर्क साम्पाङको अभियानलाई सफल बनाउनको निम्ति जो जति श्रमदाताहरू लाग्नु भएको छ, पछि उहाँको मिस अनि भिजनलाई अब पुरा गर्नको निम्ति श्रमदाताहरू हजारौँको सङ्ख्यामा जहिले पनि उपस्थित हुनुहुन्छ। त्यो उहाँको काम चाहिँ एकदमै मन पराउनु भएर दाताहरूले विभिन्न ठाउँबाट देश विदेशबाट सहयोग गर्नुहुन्छ होइन। अनि उहाँहरूकै दाताहरूकै भित्र मनदेखि आत्मसन्तुष्टिको निम्ति एउटा श्रमदाताले भोकाएको बेलामा खाना पाओस्, तिर्खाएको बेलामा पानी पिउन पाओस् भनेर प्राय गरेर दाताहरूले सहयोग गर्नुभएको छ। त्यसो अब अहिले हाल चाहिँ मलाई भदौ 1 गतेदेखि चाहिँ मलाई एउटा कोअर्डिनेटरको रूपमा मलाई जिम्मा दिनुभएको छ र जुन जिम्मेवारी दिनुभएकोमा म एकदमै आभारी छु, धन्यवाद दिन चाहन्छु। र मैले जुन पाएको जिम्मेवारी छ होइन, अब म एकदमै स्पष्ट रूपले पारदर्शी ढङ्गले जसरी विश्वास गर्नुभएको छ, दाताहरूले मलाई चाहिँ धेरै चाहिँ अब सहयोग पठाउनु भएको छ, उहाँलाई पनि सन्तुष्टि हुने हिसाबले चाहिँ म काम गर्नेछु भन्ने पनि एउटा म प्रतिबद्धता जाहेर गर्छु। र त्यसैको सन्दर्भमा आजको श्रमदाताहरूलाई अब खाना खुवाउन मनका धनी हाम्रो आदरणीय एकजना भाइ हुनुहुन्छ, जयेन्द्र राई।
हजुर हजुर।
होइन, उहाँ चाहिँ एकदमै पहिला पहिला धेरै पहिलादेखि चाहिँ आर्थिक, नैतिक, भौतिक हरेक कुराले उहाँ चाहिँ सहयोग गर्नुहुन्छ। उहाँ हुनुहुन्छ जयेन्द्र राई, खोट्याङ गाउँपालिका 6, बालडाँडा, हाल कतारमा हुनुहुन्छ। कतारमा रहेर पनि हाम्रो मेयर हर्क साम्पाङको कामहरू चाहिँ हरेक सेकेन्ड सेकेन्ड छिनछिनमा उहाँहरूको अपडेट चाहिँ उहाँले हेरिराख्नुहुन्छ अनि अपडेट गरिराख्नुहुन्छ, मलाई फोन गरिराख्नुहुन्छ के।
हजुर हजुर।
उहाँ र मेरो भेट भएको छैन। हाम्रो यही अनि श्रमदानको अभियानबाट हामी जोडिएका हौँ।
हजुर।
उहाँले चाहिँ खास 3 हप्ता अगाडि नै मलाई पठाइदिनु भएको, तर क्युमा थियो।
हजुर हजुर।
त्यसले गर्दा अनि उहाँको चाहिँ आजको उसमा चाहिँ पालोमा राखिदिएको छु।
हजुर।
अनि जयेन्द्र कुमार राईले उहाँलाई खाना खुवाइदिनुहोस् है नाना, सादा खाना। यदि मैले चाहिँ अब मसँग जोडेर मासु भात खुवाउनुहुन्छ भने कसैलाई जोडेर दुईजनाकोबाट चाहिँ मासु भातै भए पनि खुवाइदिनु होला, नभए के अरे सादा खाना भए पनि खुवाइदिनु होला भनेर चाहिँ भन्नुभएको थियो। 25,000 पठाउनु भएको थियो।
हजुर हजुर हजुर।
त्यसपछि मैले चाहिँ त्यो भोलिको चाहिँ सादा खाना भनेर चाहिँ मैले अस्ति नै त्यतिखेर भन्दाखेरि चाहिँ मेरो एकदमै मनकारी होइन, धनको नि धनी, मनको नि धनी, रूपकी नि रानी एकजना बहिनी हुनुहुन्छ, मेरो आफ्नै पर्नुहुन्छ, सीता राई, धरान 15 पिण्डेश्वरी चोक। उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ। उहाँ र उहाँको आमा उहाँ भन्नुहुन्छ होइन। हाम्रो दिनाले चाहिँ फुपूले चाहिँ धेरै सहयोग गर्नुहुन्छ, कोकाको खानेपानी सुन्ने मेयरको कामप्रति एकदमै हाम्रो के अरे
हजुर हजुर।
कोमालाई एकदम मनपर्छ होइन, धेरै सहयोग गर्दै आउनु भएको छ। उहाँले चाहिँ ल है नाना अब के कतिले पुग्छ, अब मासु चाहिँ अब थिएन रहेछ भनेर मलाई मेसेज गर्नुभएको रहेछ।
हजुर।
मलाई खातामा चाहिँ 16,000 हालिदिनु भएको थियो।
हजुर।
अनि आज त्यसले गर्दाखेरि दुईजनाको जयेन्द्र राई कतार अनि सीता राई बहिनी पिण्डेश्वरी धरान होइन, उहाँले पठाउनु भएको, दाताले पठाउनु भएको पैसाले चाहिँ म आज चाहिँ जम्मा मैले दाल भात होइन, अनि सुँगुरको मासु, सुँगुरको मासुमा चाहिँ हाम्रो मिक्स लौका मिसाएर अनि मासु नखानेहरूको लागि चाहिँ च्याउ मसरुम लिएर चाहिँ आज यति आइटम चाहिँ उहाँहरूकोले पठाउनु भएको, दाताले पठाउनु भएकोबाट चाहिँ मैले यसरी खुवाउँदैछु।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर। ए हजुर।
आज मेरो चाहिँ जे होस् तयारी यस्तै छ।
हजुर हजुर। ए हजुर हजुर।
अब नजिकै छौँ। अब यो पारी आज चाहिँ हाम्रो यो जुन अब हाम्रो ठुलो पानी ट्याङ्की छ, यो पानी ट्याङ्कीलाई चाहिँ बचाउनको निम्ति आज ग्याबिङ वाल त्यहाँ के अरे बन्ने छ।
हजुर हजुर हजुर। ए हजुर हजुर।
र आजको जो दाताहरू, श्रमदाताहरूले चाहिँ अब मिठो मानेर खाइदिनु होला है भनेर भन्नुभएको छ।
हजुर। हजुर।
उहाँलाई चाहिँ कि अब धेरै सम्झेको छु भनेर उहाँले खबर पठाउनु भएको छ होइन।
हजुर हजुर। हजुर हजुर।
र धेरै धेरै सबैभन्दा पहिला चाहिँ म जयेन्द्र राई भाइ र सीता राई बहिनीलाई मनदेखि नै धन्यवाद। तपाईँले जुन विश्वास गर्नुभएको छ, तपाईँहरूको विश्वासपूर्ण आज श्रमदातालाई खाना पकाएर हामी खुवाउनेछौँ।
हजुर हजुर। हजुर।
मेरो टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने हप्ताको पनि म यहाँनिर अग्रिमै भन्नु पर्यो, मलाई जुन विश्वास गरेर पठाउनु भएको छ होइन।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर।
अब यो हप्तामा चाहिँ रेवाधन राई मेरो छिमेकी दाइ नै हुनुहुन्छ, हाल हङकङ बस्नुहुन्छ उहाँ, धरान 11 दुर्गा चोक होइन।
ए हजुर हजुर। हजुर हजुर। हजुर। हजुर।
उहाँले 20,000 पठाउनु भएको छ।
हजुर हजुर।
र त्यसै गरेर बुद्धिराज राई अनि पेन्सिल्भेनिया अमेरिकाबाट अस्तिको हप्ता 20,000 खानाको लागि पठाउनु भएको छ।
हजुर हजुर हजुर। हजुर।
त्यसै गरेर मेरो छिमेकी मेरो बोजू पर्नुहुन्छ जयसरी राईले उहाँले 4,000 पैसा अनि एक बोरा चामल दिनुभएको छ होइन।
हजुर हजुर। हजुर। ए हजुर हजुर।
अब 60 केजी जति होला।
हजुर।
अब यो अर्को न हप्ता चाहिँ जस अब यो दुई हप्ता मैले अस्ति नै भनेको थिएँ, मेरो असोजको पहिलो हप्ता चाहिँ पहिलो हप्तासम्म चाहिँ खुवाउने चाहिँ दाताहरू चाहिँ म कहाँ चाहिँ कि अब मलाई सम्पर्क गरिसक्नु भएको छ भनेर भन्नुभएको छ होइन।
हजुर। हजुर हजुर। ओहो हो हजुर हजुर।
असोजको पहिलो हप्तासम्म चाहिँ हाम्रो दाताहरूले मलाई पैसा पठाइदिइसक्नु भएको छ। र यो हप्तामा चाहिँ रेवाधन दाजु र जयसरी बोजूको नामबाट चाहिँ आएको पैसाले म सादा खाना खुवाउनेछु।
हजुर हजुर हजुर।
मान्छेले धेरै कति मासु भात खाएको भनेर भन्छन् कि अब चाहिँ ठ्याक्कै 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 छ कि अब सादा अनि त्यसपछि बिचमा त्यसरी आफै कोअर्डिनेटर भएको हिसाबले होइन पुऱ्याउनु पनि पर्छ।
हजुर हजुर हो। हजुर हजुर। ओहो हो हो हजुर हजुर। हजुर हजुर।
दाताले दिँदा खाने हो। अब दाताले दिनु भने हामीले कुनै यो नगरपालिकाको ढुकुटीबाट रित्ताएर कसैलाई पनि हामीले खाना खुवाएका छैनौँ, पानी पिलाएका छैनौँ, वार्डको बजेटबाट गरेका छैनौँ।
हो। हजुर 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 हजुर। हजुर।
यो स्वतःस्फूर्त दाताले दिनुभएको हो होइन।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि यसमा चाहिँ अब कसैले टिका टिप्पणी गर्नु पनि राम्रो होइन भन्ने मलाई चाहिँ लाग्छ होइन।
अँ हो होइन हो हजुर।
अब मलाई चाहिँ अगाडि पनि धेरैजनाले मलाई सहयोग गर्नुभएको छ।
हजुर हजुर।
अनि भीमराज सेरेङ दाजुले योभन्दा के अरे 2 हप्ता अगाडि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
त्यसपछि उहाँको ज्वाइँले पनि अब के अरे युक राई अस्ट्रेलिया, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर। हजुर हजुर।
अनि अस्ति चम्पा राई, उहाँको बहिनी गङ्गा राई बहिनीले पनि योभन्दा अघिल्लो हप्तामा खुवाउनु भएको छ।
हजुर।
मेरो तर्फबाट मलाई यति धेरै विश्वास गर्नुहुन्छ र मलाई विश्वास गर्नुभएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
म खानाको संयोजक म शिव बान्ताको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर।
सुम्निमा र पारुङलाई तपाईँले सधैँ यसरी दिखाने बनाइरहन्, आशीर्वाद पनि दिइरहोस्।
हजुर हजुर। हजुर हजुर।
हाम्रो श्रमदाताहरूको नि सबैजनाको आशिष तपाईँलाई यसरी दिनुहुन्छ, यो चाहिँ लागिरहोस्। धन्यवाद।
हुन्छ, हवस् त हजुर। हजुरले व्यस्तताको बावजुद समय उपलब्ध गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद।
हजुर, म मकै पनि खाँदैछु अरे क्या। ल
फेरि पनि भरे अर्को एपिसोडमा जोडिनेछौँ।
हजुर, हुन्छ हुन्छ,
त्यतिन्जेलकोसम्म यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद हजुर।
हस् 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 हस्, ल हस्
हजुरको शुभ दिन रहोस् र यहाँहरूको टिम सबै आजको दिन शुभ रहोस् हजुर। ल हवस् त हजुर, धन्यवाद।
हस् हस्, धन्यवाद ल।